यस्तो हिउँमा आउने प्रिपरेसन थिएन सायद। आइया लडेँ म है, लडेँ म। आइया यो जोइनमा धर पऱ्यो मेरो, लडेँ म। ठिकै छ, ठिकै छ, हिँड्नै पर्छ। यहाँ यो राथु भनेर काम छैन। No one will come to rescue you. है प्रिपरेसन राम्रो थिएन, लुगा पनि राम्रो थिएन। हामीले यो लेभलको हिउँमा आउँछौँ भनेर हिउँले सरप्राइजै दियो हामीलाई है। त्यही भएर त अब काठमाडौँमा गर्मी महिना सुरु भइसक्यो, यहाँ अवस्था यस्तो छ, उताको वेदर हेरेर आइयो। खासमा हामी चाहिँ भाल्चे, नुवाकोट भाल्चे भन्ने ठाउँ चाहिँ, भाल्चे भन्ने ठाउँ अथवा चिस्पाङ भन्ने ठाउँमा चाहिँ भेडा फार्म हेर्न आएको। र हेर्दाखेरि चाहिँ यहाँ यस्तो राम्रो पर्यटकीय क्षेत्र छ, घुम्न मिल्ने क्षेत्र छ। चिस्पाङको माथि राम्चे भन्ने बेस क्याम्प रहेछ, एकदमै राम्रो छ, लाइभ हिउँ पर्ने रहेछ त्यहाँनिर। र त्यसपछिबाट त्योभन्दा माथि चाहिँ नाङ्ले भन्ने ठाउँ छ जुन खतरा छ एकदमै। किन खतरा छ त भन्दाखेरि हिमालहरू, धेरै हिमालहरू देखिने 360 भ्युजमा र हिउँ पर्ने र तीर्थस्थल पनि रहेछ त्यो। त्यो लामाहरूको चाहिँ के के रहेछ। त्यहाँसम्म चाहिँ हामी पुग्न सकेनौँ, हिउँ पऱ्यो, हिउँ पर्न सुरु गर्यो। त्यसपछिबाट चाहिँ हावा एकदमै ठुलो लाग्ने रहेछ राम्चेसम्म। त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ, नेक्स्ट टाइम त्यहाँ माथि जान्छौँ होला। अब अहिले तल झर्न पनि यति गाह्रो छ, अघि आउँदा अलिक कमै कमै हिउँ थियो, अहिले फेरि अलिकति बढेछ। अब काठमाडौँको वेदर अलिक गर्मी छ, यहाँ यस्तो छ। यो कति भन्दाखेरि 2082 साल चैत्र महिनाको आज 29 गते हो है। ल हेर्नुहोस्, हामी हिजो मात्र आएका थियौँ, त्यही पनि 12 बजे भक्तपुरबाट हिँडेको। 12 बजे भक्तपुरबाट हिँडेर चाहिँ हिजो भेडाफार्म मजाले घुम्न भ्याएर अनि बिहान चाहिँ हामी यतातिर आएको खासमा। अब भक्तपुरबाट बिहान 6 बजे नै 5 बजे हिँड्ने हो भने तपाईँ एक दिनमा यहाँ आउन सक्नुहुन्छ कि। र माथि चाहिँ के भन्दाखेरि होटलहरू यस्तो राम्रो नभएको कारणले गर्दाखेरि खानेकुराहरू पर्याप्त मात्रामा आफै ल्याउने, यो लुगा फाटोहरू पनि एकदमै तातो न्यानो दिनेहरू आफै ल्याउने र चाहिँ टेन्टहरू छन् भने स्लिपिङ ब्यागहरू ल्याउनु भयो भने तपाईँलाई माथि लेक लाग्नु जस्तो त्यस्तो केही पनि हुँदैन। एकदमै राम्रो ठाउँ छ। जम्मा 3500 मिटर माथि मात्रै हो राम्चे चाहिँ, त्योभन्दा माथि गयो भने 4200 मिटरसम्म मात्रै हो। त्यस कारणले गर्दाखेरि बस्न, घुम्न ओर्न ट्रेलहरू एकदमै राम्रो छ। हामी यसलाई चाहिँ एक्सप्लोर पनि गर्छौँ फेरि। आज हाम्रो यो बाइकको रेनकोट लाएर हिँड्दैछन् एकजना अगाडि, एकजनाको यो प्लास्टिक रेनकोट, मेरो केही पनि छैन।